20 युनिटभन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क अथवा न्यूनतम दस्तुर 30 रुपियाँ मात्रामा करिब 22 लाख घरधुरीले यो सेवा प्राप्त गरिराखेका छन् र निःशुल्क सेवा प्राप्त गरिराखेका छन्। विद्युत उत्पादन वृद्धि 8 वर्षमा 4 गुणा हुन पुगेको छ।
मान्य सदस्य संक्षिप्त गर्नुहोस्।
त यी सबै यो विवरणहरू या लामो एउटा फेरिस्त छ। यो सबै विवरणहरू हेर्दा एक राष्ट्र सेवकलाई, कुशल व्यवस्थापकलाई पुरस्कृत गर्नुपर्ने हुन्थ्यो, सम्मानित गर्नुपर्ने हुन्थ्यो, ताकि अरू सबै राष्ट्र सेवकहरूको मनोबल उठोस्। तर फेरि पनि यहाँ अपमानितै गर्ने बाटो सरकारले रोज्यो। किन भन्दा सरकारले को आदेश पालना भएन रे। कस्तो आदेश पालन भएन सभामुख महोदय, म यो प्रश्न गर्न चाहन्छु। हुकुमी आदेश, स्वेच्छाचारी आदेशको पालना हुकुमी शासनमा मात्र हुन्छ, लोकतन्त्रमा हुँदैन। सभामुख महोदय, विद्युत बक्यौता नउठाउनु, विद्युत बक्यौता उठाउनको लागि लाइन काट्न हुँदैन भनेर दिने आदेश पालन गर्नु लोकतन्त्रमा के राष्ट्रसेवकको दायित्व हुन्छ? यो कर्तव्य पुरा गर्न बाध्य हुन्छ एक राष्ट्रसेवक? सम्माननीय प्रधानमन्त्रीजीले पनि कुनै बेला हुकुमी शासकहरूका आदेशहरू र फरमानहरूलाई व्यवस्था गरेर हिँड्नुभएको थियो अनि उहाँले गर्ने तिनै आदेशहरू, त्यस्तै प्रकृतिका आदेशहरू पालना गर्नुपर्ने बाध्यता नथोपरियोस्, थोपर्न हुँदैन।
मान्य सदस्य, मैले यहाँलाई 5 मिनटको समय दिएको छु, 6 मिनट भइसक्यो।
त्यसकारण सभामुख महोदय, अब मैले अन्तमा यो सबै परिस्थितिमा यो जे बाटो सरकार हिँडिराखेको छ, राज्यका अङ्गहरूलाई, निकायहरूलाई कमजोर बनाउने, आफ्नो नियन्त्रणमा राख्ने, स्वेच्छाचारी ढङ्गले त्यसको चाहिँ दुरुपयोग गर्ने र सर्वसत्तावाद लागू गर्ने जुन बाटोमा सरकार हिँडिराखेको छ, हामी यसको सख्त प्रतिवाद गर्दछौँ र सख्त विरोध गर्दछौँ। सभामुख महोदय, अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।